आज शहीद दिवस राष्ट्रिय पर्वका रूपमा मनाइँदै सार्वजनिक बिदा छैन। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह रूपमा मनाइँदै। नेपालको भ्रष्टाचार सूचाङ्कमा नेपाल 108औं स्थानमा, सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया, नेपालको 2 स्थान सुधार। उच्च अदालत पाटनका न्यायाधीश मातृका प्रसाद मरासैनीको हृदयघातका कारण मृत्यु। कलङ्कीको नेसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको परिवारको भनाई। आर्थिक वर्षको आधा समय सकिँदा लुम्बिनीको विकास खर्च 19%, पुस मसान्तसम्म पुँजीगत र चालु गरी 7 अर्ब 48 करोड रकम खर्च। शहीदका नाममा राजनैतिक दाउपेच, शहीद सूचीमा 3000 बढीको नाम थपिँदै 3000को नाम थप्ने सार्वजनिक घोषणा गरेसँगै कुल संख्या 14,680 पुग्दै। पशुपतिको जग्गाका अवैध संरचना हटाउन मन्त्रीको निर्देशन, साथ दिने बालेनको वचनबद्धता। कुशको नाममा रहेको 534 रोपनी जग्गामध्ये हराएको 29 रोपनी जग्गा खोज्दै। तानसेन स्थित ऐतिहासिक भगवती मन्दिर 3 तले बनाइने, मन्दिरको अवस्था जीर्ण भएका कारण मन्दिर पुनर्निर्माण गर्ने। सुनको भाव आज तोलामा 300 रुपियाँले बढ्यो। आज 1,18,600 रुपियाँ तोकियो। आज चाँदीको भाव पनि बढ्यो। भारतको राजधानी दिल्लीमा आगोलागीमा परी 400 भन्दा धेरै निजी गाडी जलेर नष्ट। ट्राफिक नियम उल्लङ्घन र दुर्घटनामा संलग्न रहेका गाडी रहेको भनाई। र मनाङलाई हराएर जावलाखेल आहाराहा गोल्ड कपको सेमी फाइनलमा सडन डेथमा जावलाखेलले मनाङलाई 7-6 गोल अन्तरले हरायो।